दर्शकवृन्द, पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना र घरमा काम गर्न बसेका विजय चौधरीको मृत्यु भएको घटनाको सत्य तथ्य पत्ता लगाउन दुवै परिवारका सदस्यले प्रहरीमा जाहेरी दिएका छन्। पूर्व सचिव कार्कीले मंगलबार र विजयका परिवारका तर्फबाट जानकी चौधरीले आज बुधबार जाहेरी दिएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक दुर्गा सिंहले जानकारी दिए। उनका अनुसार जाहेरीमा घटनाको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन आग्रह गरिएको छ। किटानी जाहेरी भने नपरेको प्रहरीले जनाएको छ। ललितपुरको सानेपा स्थित कार्कीको घरमा यही माघ 27 गते बिहान उनकी श्रीमती मुनाको हत्या भएको थियो भने चौधरीले झुन्डिएर आत्महत्या गरेका थिए। आफ्नै घरको भान्सा कोठामा बिहान अचेत अवस्थामा भेटिएकी मुनाको उपचारका क्रममा स्टार अस्पतालमा मृत्यु भएको थियो। टाउकोमा लागेको गम्भीर चोटका कारण निधन भएको चिकित्सकले बताएका छन्। महानगरीय प्रहरी परिसरका अनुसार चौधरीले मुनालाई हिर्काएर अचेत बनाई आफूले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घरमा रहेको सीसीटीभीको दृश्यमा समेत सोही कुरा पुष्टि हुने प्रहरीले जनाएको छ। यद्यपि पोस्टमार्टम रिपोर्ट र फोरेन्सिक ल्याबको रिपोर्ट नआएसम्म यकिन कारण भन्न नसकिने प्रहरी उपरीक्षक सिंहले बताए। उनीहरूको मोबाइल लगायत सामग्री अनुसन्धानका लागि पठाइएको समेत उनले बताए। चौधरी सानैदेखि सोही घरमा कामदारका रूपमा बस्दै आएका थिए।